नमस्कार सबैजनालाई। ल हेर्नुहोस् हाम्रो दाजुभाइ अब घुम्दैछौँ है, दाजुभाइ घुम्दैछौँ। हाम्रो यो बुटवलको दाजु हुनुहुन्छ, उहाँ पनि अब 6 वर्ष जति भयो अब इन्डोनेसियामा आउनुभएको। यस्तो छ है गाउँहरू, यता गाउँ घरहरू यस्तो छ, यहीँ बस्नुहुन्छ। गाउँहरू धेरै धेरै घरहरू छ, एउटा दुइटा मात्रै घर होइन, धेरै छ अब भित्रभित्र। यहाँतिर हिँड्दैछौँ, घरहरू यस्तै खालको, यहाँ काठको घरहरू बनाउँदो रहेछ नि यतातिर पनि। ल हेर्नु काठको घरहरू छ। धान खेती हेर्न गएको अब म यतापट्टि अब धान खेती छ, दाइले भन्नुहुन्छ दाइ धान खेती छ। अब धेरै भयो धान खेती नदेखेको, धेरै भयो। अब अस्ति नै एकचोटि कोताचने भन्ने ठाउँमा गएर बनाएको थियो, धान रोप्दै थिएँ। यता त अलिक ठुल्ठुलो भएको छ धान चाहिँ, त्यही हेर्न जाँदैछौँ दाजुभाइ। ल यस्तो छ है हाम्रो बुटवलको है, उहाँलाई बुटवलको मान्छेहरू कतिले चिन्नुहुन्छ, कमेन्ट गर्नु है।
यस्तो ठाउँ छ,
बुटवलमा उहाँको साथीहरू पहिले पहिले नै बसेको, धेरै वर्ष बसेको साथीहरू त हुनुहुन्छ नि। यसलाई भन्छ अब, यसलाई भन्छ यो पमवेलको खेती लाउने यहाँनिर। रुख त धेरै अल्गो अल्गो भइसकेको रहेछ। यस्तो छ दाजुभाइ, हिँड्दैछौँ यहाँनिर
हिलो छ गाउँको बाटो।
गाउँको। हिजो रात हिजो पानी पऱ्यो है, हिजो पानी परेर यस्तो बाटो चाहिँ अलि भिजेको छ, हिलो चाहिँ छैन, भिजेको छ, माटो भिजेको छ। ल हेर्नु त, अब त्यस्तै हो। गाउँमा आएको छु म चाहिँ। साथी भनेपछि अब नेपाली साथी भनेपछि म चाहिँ हुरुक्कै हुन्छु र अनि म कामसाम छोडेर अनि हिँड्छु के, काम छोडेर पनि अब हिँडेको साथीहरूलाई भेट्नको लागि। हाम्रो यो गुरुङ दाई आउनु भएको छ, म आएको छु दुईजना, अनि हाम्रो दाईलाई भेट गर्नको लागि हामी बाटोमा जाँदैछौँ। अब गाउँको बाटो यस्तै हुन्छ, ल हेर्नुहोस्। अब हाम्रो नेपालमा पनि गाउँमा यस्तै हुन्छ बाटो, यहाँ पनि यस्तै छ। यहाँ मान्छेहरू छन्। ल हेर्नुहोस् साथीहरू, पमवेल यस्तो मजाले फलेको छ, यहाँ फलेको छ, राम्रो फलेको छ, पाकेको छैन त, यो पाकेको छैन, पाकेपछि त्यो रातो रातो हुन्छ। टन्नै खेती छ, राम्रो भएछ। भर्खरै फल्न थालेको होइन दाजु, यो भर्खरै फल्न थालेको। राम्रो छ। यहाँको केटाकेटीहरू पानीमा खेल्दैछ,
गाउँको केटाकेटीहरू पानी पाएपछि
एकदम राम्रो खेती छ यो। हेर्न त फल्नलाई यस्तो मजाले बोट सानो छ, तपाईँले हेर्नुहोस् यहाँ, यसको बोट यति सानो छ, फल कति छ त्यहाँ हेर्नु त, तपाईँलाई म देखाइदिन्छु। ल हेर्नुहोस्, सानो बोट भए पनि फल चाहिँ त्यो सानोको होइन, ठुलो ठुलो रुख जस्तो फलेको छ। फलाई चाहिँ ल हेर्नुहोस्, तल भुइँदेखि नै सुरु गरेको छ त्यसले फल्नलाई। यसरी फलेको छ।
20 वर्ष 25 वर्षसम्म दिन्छ यो।
25 वर्षसम्म यसको फल निक्लिन्छ, फलेको फलै गर्छ फेरि।
पानी लगाउनुहुन्छ, काटेको काटै हो।
काटेको एकचोटि रोपेपछि। ल हेर्नुहोस् यतापट्टि सुन्तला, सुन्तला फलेको छ यहाँ बाटोमा। ल हेर्नु, तपाईँलाई देखिन्छ सुन्तला। यो अहिले भनेपछि यो भदौ लाग्यो आज होइन, आज भदौ 1 तारिक होला। भदौ 1 तारिकमा ल हेर्नु सुन्तला रुखमा टन्न छ, फलेको छ यहाँनिर। सुन्तलाको रुखहरू धेरै छ यहाँनिर। सुन्तलाको रुख ल सुन्तला फलेको छ, सुन्तला छ। बगैँचा, यो चाहिँ बगैँचा है, केरा पनि रहेछ, अनि सुन्तलाको बोटहरू। पानी यसरी लगाइदिएको छ त्यहाँ, त्यो पानी चाहिँ टन्नै भइराख्नु रहेछ यहाँनिर, पानी लाउने त्यसरी पानी त्यो के भन्छ भने हाम्रोतिर कुलो भन्छ, यस्तो बनाएर त्यो पानी चाहिँ वरिपरि लगाइदिँदो रहेछ। ल हेर्नु त, यहाँको खेती भनेको चाहिँ धेरै जस्तो अब पमवेल नै हो। एकदम राम्रो, मलाई त राम्रो यो गाउँ चाहिँ राम्रो छ अब। तर यहाँ चाहिँ अलिक महँगो रहेछ फेरि, जमिन किन्नलाई धेरै महँगो पर्दो रहेछ। हामी जाँदैछौँ, हाम्रो चौधरी दाइ छिट्टो हिँड्नुहुन्छ क्या, गाउँमा छिटो हिँड्ने बानी भएको। हामी त अब कहाँको ढ्याके भएर अब
यसो भन्दै भन्दै
ढ्याके छिटो हिँड्नु नसक्ने के, मोटरसाइकल मात्रै चढ्ने बानी भएकोले त्यही भएर हिँड्न सकिँदैन। ठिक छ, ठिक छ, राम्रो छ। दाजुभाइ कुरा गर्दै जाने अब। ल हेर्नु, उतारी धान खेती देखियो, अब त्यहाँ जाने हो। बाटै उता जाँदैछ, बाटोमा थोरै हिलोहरू छ, त्यस्तै पानी परेको छ। पानी पर्ने सिजन हो नि त दाजु भोलि।
पानी पर्ने सिजन हो।
अनि दाजु तपाईँलाई कस्तो लाग्यो त?
हजुर
हामी तपाईँलाई भेट्न त कतिको खुसी हुनुभएको छ त आज? ल भन्नु।
कुरै नगर्नुहोस्, एकदम खुसी लागेको छ तपाईँहरू आउनु भेट गर्न।
हजुर,
ए आज म घुमाइदिन्छु हाम्रो गाउँ घरतिर।
यहाँ गाउँतिर घुम्न गएको छौँ हाम्रो।
आउनुहोस् हेर्नुहोस्।
धान खेती उता देखिएको छ है, धान खेती। ओहो, मधेसमा पाइने धान खेती यस्तै त हुन्छ नि होइन दाजु?
हजुर यस्तै हो, देखाइदिनुहोस् धान देखाउनु।
ल यहाँ आइपुग्यो धान खेती भएको ठाउँमा। ल हेर्नुहोस् हरियाली, यो भर्खर रोपेर हरियो भएको छ धान हो कि। ऊ त्यहाँ पर छ त्यो अब मान्छेहरू आराम गर्ने ठाउँ त्यो। ल हेर्नुहोस्, एकदम राम्रो धान खेती, पानी पनि टन्नै छ। हेर्नु त खेतमा ठुला ठुला गरा है सम्म। त्यो पर त्यो मान्छेको पहिला घर रहेछ त्यहाँनिर। अब तपाईँलाई म त्यो घरहरू यसो देखाइदिनु पऱ्यो। त्यस्तो छ, धेरै पर पर पनि अब घाम लागेको छ, अलि राम्रो देखिँदैन, दह्रो घाम लागेको छ, यस्तो छ है। ल हेर्दै जाउँ साथीहरू, मलाई चाहिँ राम्रै लाग्यो। अनि यतातिर चाहिँ पमवेल खेती एकदम ठुल्ठुलो, उतापट्टि अझै छ भन्नुहुन्छ दाजुले, उता जाने अब फेरि। एकदम रमाइलो लाग्छ क्या मलाई चाहिँ यो साथीहरू भेट्न आउन। अब तपाईँसँग पैसा छैन, पैसा धेरै भएको भए त म त साथीहरू टाढा साथीहरू पनि अझै छन्, धेरैले भेट्न आइज भनेका छन्।
आउनुहोस् दाजु।
भेट्न आइज भेट्न आइज भनेर धेरै टाढो, यहाँबाट मेरो घरबाट 10 घन्टा लाग्छ, उतातिर बोलाउँदैछन्। अब पैसा भएको भए त जान्थेँ। अब तपाईँहरूले यो भिडियोलाई धेरै लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो र मेरो युट्युबमा मोनिटाइज भयो भने म फेरि सबैलाई घुमाएर जान्थेँ, सबैको घरतिर जान्थेँ कि पैसा हुन्थ्यो नि त। यहाँ अहिले पैसा धेरै छैन। ल हेर्नुहोस् त्यहाँनिर सुन्तला खेती, यो चाहिँ हो सुन्तला खेती। सुन्तला फलिरहेछ, म तपाईँहरूलाई देखाइदिन्छु यहाँ। हेर यस्तो मजाले फलेको छ सुन्तला, यो छ। यहाँ हातैले समात्न पाइन्छ, सकिन्छ। यसरी फलेको छ, समात्ने हो, खाने त होइन, फेरि अर्काको जग्गामा खायो भने नि यहाँको के भन्छ भने
आफ्नै छ सुन्तला अहिले टिकमला।
दाइले भन्नुहुन्छ आफ्नो सुन्तला पनि छ, आफ्नो सुन्तला बगैँचा छ भन्नुहुन्छ। दाइको सुन्तला बगैँचातिर जाँदैछु अब, हेर्नु पर्यो अब। ल यसरी ऊ त्यो माथि माथि पाकिरहेको रहेछ सुन्तला छ। यो बोट चाहिँ सुकेछ, अब बुढो भएछ कि बोटहरू। ओहो पानी परेको रहेछ यसमा हिजो, होइन त पानी जम्मिएको छ त्यो यो पमवेलको खेतीमा पानी जम्मिएको छ है जम्मै। यो ठाउँमा पहिले सेप्टेम्बरमा धेरै पानी परेको थियो, यहाँ सबै डुबो भएको थियो पहिले। हजुर
त्यहाँसम्म पुग्यो।
अल्गो माथिसम्म पुगेको है। ल यहाँबाट उता जान सकिँदैन,
अब माथि पाइन्छ। खोइ उहाँ दाइ,
अब यहाँबाट खोला तर्ने। अब हामी
दाइलाई बोलाउनु।
कहाँ हरायो फेरि हाम्रो पर्वतको दाई हरायो पछाडि अब।
हाम्रो दाइ उता फोन गर्दै हुनुहुन्थ्यो, कता हराउनु भयो त यहाँनिर। ल हेर्नुहोस्, पानी चाहिँ यहाँ खोला छ, खोला तरेर जाने हामी अब पारिपट्टि। चिप्लो छ होला है।
बिस्तारै बिस्तारै।
ओ तल तल पस्दो रहेछ नि त हौ। ल यता तर्दैछौँ हामी खोला। माछा पनि छ कि यहाँनिर?
माछा खेल्ने बल्छी खेल्छ नि।
बल्छी खेल्छ नि मान्छेले। ओ चिप्लो चिप्लो माटो रहेछ यहाँ त हौ। अलिक होस गरेर हिँड्नु है दाजु, झरिन्छ कि भन्ने डर हुन्छ फेरि म त। यसरी तर्दैछौँ, खोला तर्दैछौँ दाजुभाइ। दाइले पनि खुसी मान्नु भएको छ, आज भेट भएको छ हाम्रो दाजुभाइको यहाँनिर। अस्तिदेखि प्लान थियो हाम्रो यहाँ भेट्ने भनेर। हाम्रो पर्वतको दाई गुरुङ दाई हरायो, अब कता हरायो हौ? सुन्दैनन्। ऊ त सुन्तला देखेर सुन्तला भुल्यो कि क्या हो? ओ नेपालमा छु बगैँचामा भनेर। यहाँनिर त्यो डुबाउले गर्दाखेरि यो पमोइलको बोट चाहिँ सुक्न लागेछ के।
धेरै मरेको थियो,
मरेको छ यो।
कोही मरेको, कोही जिउँदो हो।
यो पानी धेर भएर यहाँ पानी पर्ने सिजन छ कि, पानी परेको परै भएर।
ठुलो बाढी आएर
यो सबै अस्तिको त्यो डुबाउमा पर्दा यो सबै डुबेको थियो होला नि है,
एउटा पनि देखिँदैन।
देखिँदैन थियो। आज हामी हिँड्दैछौँ यो पमोइल खेतीमा। दाईको पनि पमोइल खेती रहेछ यहाँनिर। नेपालको 4 बिघा जति छ, 4 बिघा नै भनौँ, 4 बिघाभन्दा बढी छ है। यता उहाँ एकै ठाउँमा 4 बिघा छ तपाईँको। अनि यता घर छेउमा नि कति छ तपाईँको?
होला 2 बिघा जति, 2 हेक्टर भन्छन्, खै कति हो।
2 हेक्टर भनेको अब नेपालको 2 बिघाभन्दा बढी हो यो तपाईँको। यहाँ हाम्रो बुटवलको दाजुको पमोइल खेती यही हो है, तपाईँहरूलाई देखाइदिन्छु। ल हेर्नुहोस्, उहाँको यहाँनिर हेर्नुहोस् सुन्तला पाकेको छ। म सुन्तला मागेर लान्छु आज यहाँबाट।
सुन्तला होइन, अमिलो हो। यो हो सुन्तला,
यो पनि हेर्नु त, यो जुनार भन्छ क्या नेपालमा।
सुन्तला।
हजुर सुन्तला, यति पाकेको छ टेरिका।
ल
सुन्तला दाजुले टिप्दै हुनुहुन्छ
यो कोसेली के दिएर पठाउने हो अब भयो।
सुन्तला। सुन्तला लिएर गएर म यो सुन्तलाको जुस बनाएर बेच्ने फेरि म। पैसा जताबाट पनि आउने, पैसा आउने बाटो मात्रै गर्नु पऱ्यो क्या यहाँ। माथि माथि छ, हल्का हल्का छ, एकदम राम्रो। ल हेर्नुहोस्, यहाँबाट त्यो सुम्प्रुत लाउने भएको रहेछ होइन।
अरू पनि टिप्नु पऱ्यो।
एकछिनमा भिडियो बनाउँदैौँ। ओहो, यहाँ कहाँसम्म पर्छ तपाईँको जग्गा? पर
यही हो, यो बतास हो।
यो बातास नै यो सिमाना चाहिँ यही हो।
यो सुम्पुर सरेको हो हाम्रो। त्यसपछि उतापट्टि फेरि पर्छ।
उतापट्टि पनि पर्छ। यहाँ 1 हेक्टर छ, उतापट्टि 1 हेक्टर। अहो, सुन्तलाको बोट हाम्रो बुटवलको दाई। अब तपाईँहरूलाई म चिनाइन्छु, हाम्रो चौधरी दाई पनि भन्दा पनि भयो होइन, होइन दाई?
हजुर, के हो सुन्तला आफ्नो?
सुन्तला यसरी टिप्नुहुन्छ दाइले माथि माथि। सुन्तला आफ्नै बारीमा फलेको सुन्तला। धेरै रहेछ बोटहरू त। ल हेर्नुहोस्, एकदम राम्रो छ, दाइले देखाउँदै हुन्छ, राम्रो छ सुन्तला। सुन्तला खेती पनि छ यतातिर, अनि पमोइल खेती पनि छ दाइको आफ्नै है। अब एकै ठाउँमा 4 हेक्टर उता किन्नु भएको रहेछ अर्को ठाउँमा, अनि यो ठाउँमा चाहिँ 2 हेक्टर। 2 हेक्टर भनेको नेपालको 2 बिघाभन्दा अलिक बढी हुन्छ यो ठाउँ रहेछ। यता परसम्म पर्दो रहेछ। यहाँ यो किन पात चाहिँ सुकेको जस्तो छ नि, तपाईँलाई देखाइन्छु म पात चाहिँ। कारण यहाँनिर भन्दाखेरि पानी परेको सिजनमा यहाँ डुबाउ पर्दो रहेछ। यहाँको माटो अलिक गहिरो माटो हो, माटो त एकदम राम्रो खालको छ। सुन्तला पनि फलिरहेको छ, माटो चाहिँ राम्रो भएरै हो। अनि यो रातो कारण डुबाउमा परेर हो के, धेरै डुबाउमा परेको रहेछ। सबै पातहरू पनि डुबेको थियो अरे पहिले, त्यही भएर अवश्य बिग्रेको जस्तो देखिन्छ। ल सुन्तला, म सुन्तला चोर्दैछु है।
हजुर, सुन्तला एकदम पाकेछ, कसले आएर लान्छ अरे उसले दाइले भन्नुहुन्छ। अब दिनदिनै हेर्न देख्न हेरदेख गर्न सकिँदैन, मान्छे आउने जाने कति आउने जाने मान्छे गर्छन् अब गाउँतिर। हेर्न न, म सुन्तला टिप्दैछु। ल ल ल ल ल, सुन्तला पाकेर फुटिसकेछ। ल हेर्नु त, फुटेछ यता, यो सुन्तला चाहिँ फुटेछ। ल ओहो, अझै छ उतातिर। अब यो मेरो भिडियो चाहिँ युट्युबमा जाँदैछ। युट्युबमा तपाईँहरूले लाइक सेयर कमेन्ट गर्दै गर्नु, अनि धेरै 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 कमेन्ट गर्नु, लाइक गर्नु, अनि मेरो भिडियो सबै हेर्नु के, पुरा भिडियो हेरिदिनुहोस्। म यताबाट चाहिँ यो फेसबुकबाट अनि युट्युबबाट पैसा आउनु थालेपछि त्यही पैसाले घर फर्किने भन्ने सोचाइ छ, नेपाल फर्किने। अब त्यही हो, एउटा एउटा सोचाइ त राख्नै पर्यो, कसरी अब घर जाने। 21 वर्ष भइसक्यो इन्डोनेसियामा बसेको, हालत भनेको यस्तै छ। सुम्रो छरिसकेको मर्छ यो है। ल हेर, झरेछ, पाकेर झरिसकेको छ सुन्तला। ओहो, एकदम राम्रो फलेछ। म त दाइको बगैँचामा म अब सुन्तला चोर्दैछु है साथीहरू। एकदमै फलेको छ यहाँ त, यति लटरमै फलेको छ यहाँ सुन्तला। ल हेर्नुहोस्, ओहो, सुन्तला खेती, यसलाई भन्छ सुन्तला खेती, राम्रो हो। यस्तो ठाउँमा पनि अब नेपालमा मधेसतिर सुन्तला फल्दैन नि, यहाँ फलेको छ। ल हेर्नुहोस्, हो यस्तो सुन्तला खेती चाहिँ राम्रो लाग्यो मलाई, एकदमै राम्रो। ल ठिक छ।
पहिला सुन्तला
ओहो, बहुत फलेको छ त नि,
राम्रो हुन्थ्यो पहिला, अहिले त थोरै छ यो।
अहिले थोरै छ। ओहो, फलेको छ त नि, राम्रो पाक्नु लागेको छ नि दाजु। नि यस्तो
यो थोरै छ, छैन धेरै।
पहिला बेच्नुहुन्थ्यो है।
ए पहिला त 25-30 करन्जाङ
क्रमजाङ हालेर पनि।
पहिला त धेरै थियो यहाँ, 3-4
ल ल हेर्नुहोस्, हामी दाजुभाइ यहाँ आएको छौँ। अब यति नै भिडियो चाहिँ आज हेर्नु, अब बगैँचातिर म घुम्दैछु। ल ठिक छ।
टिप्दैछौँ। हल्का कोसेली यो पठाइदिउँ आफ्नो बारीको चाहिँ सुन्तला भाइलाई पठाइदिने।
कोसेली मलाई दिने अरे दाजुले।
यही छ मसँग, अरू त खासै केही पनि छैन।
यो पनि धेरै मलाई मेरो लागि धेरै धन्यवाद दाजु। ल ठिक छ दाइ, यस्तो खुसी हुनुभएको छ आज।
धेरै टाढाबाट भेट गर्न आउनुभयो,
अब कति वर्षमा अरे, 6 वर्ष पछाडि हामी नेपाली यो इन्डोनेसियामा भेट भएको भनेकै पहिलो दिन।
भेट भएको आज पहिलो पटक हो।
ल पहिलो पटक। ल ठिक छ। ल है ल।